रुबस तिम्रो जोबनले लट्ठै पार्दा, मलाई लट्ठै पार्दा, झन्डैमा त गुल्टेको आँखा मार्दा, तिमीले आँखा मार्दा, तिमीले आँखा मार्दा।
खलनायक, हिम्मत, किस्मत, अग्निज्वाला, धुम, नयाँ नेपाल, सपुत जस्ता ब्लकबस्टर फिल्ममा जीवन्त अभिनय गरी आफूलाई नेपाली दर्शकहरूको मनमा बसाउन सफल सुपरस्टार नायक हुन् विराज भट्ट।
हे दुई आँखाले बाचा गर्यो सँगै हाँस्ने रुने।
नेपाली एक्सन फिल्मको कुरा गर्दा अभिनेता विराज भट्टको नाम अग्रणी स्थानमा आउने गर्दछ। नेपाली सिनेमासँगै उनी भोजपुरी फिल्मका सुपरस्टारका रूपमा पनि स्थापित भइसकेका छन्। समय नेपाली सिनेमाबाट ओझेल भएका नायक भट्ट फेरि 4 वर्षपछि फिल्म साङ्लोबाट कमब्याक गर्दैछन्। आज हामी फिल्म साङ्लोको बारेमा तपाईहरूलाई जानकारी गराउँदैछौँ। कृपया अहिलेसम्म हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला। अभिनेता विराज भट्ट र पूर्व मिस नेपाल निकिता चाण्डकले अभिनय गरेको फिल्म हो साङ्लो।
म बोका भइसकेँ के? म बोका भइसकेँ।
भान्जाले यस्तो फिङ्गर चिप भेटाएर रहेछ र पो गाउँमा पोलेको आलु मन नपराउँदो रहेछ।
यसै फिल्मबाट निकिता चाण्डकले डेब्यू पनि गरेकी हुन्। फिल्मको ट्रेलर र एउटा गीत सार्वजनिक भइसकेको छ। फिल्मको ट्रेलर र गीतले निकै नै राम्रो चर्चा बटुल्न सफल भएका छन्। यस फिल्मको ट्रेलर र गीतमा उनले गरेको अभिनय र बटुलेको चर्चाले निकितालाई सम्भावित
चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन।
मायाले रुमाल झिक्यो रुनलाई हो।
नायिकाको रूपमा लिन थालिएको छ। पछिल्लो समय भोजपुरी फिल्ममा जमिरहेका विराज भट्टले कमब्याक गरी एक्सन जनरामा फिल्म बनेकाले दर्शकहरूको एकदमै राम्रो चर्चा बटुल्न सफल बनेको छ फिल्म साङ्लो। यसै क्रममा निकिता र नायक विराज भट्टले रोमान्स गरेको अर्को गीत सार्वजनिक भइसकेको छ। विराज भट्ट र निकिता चाण्डक एकअर्कालाई आँखा झिम्काउँदै प्रस्तुत भएको यस गीतमा दुवैजना रोमान्टिक मुडमा निकै खुलेर जमेको देख्न सकिन्छ। निशान भट्टराई र अन्जु पन्तले सुरिलो स्वर भरेको यस गीतमा सुरेश अधिकारीले संगीत भरेका छन् भने भिडियोको कोरियोग्राफी रामजी लामिछानेले गरेका छन्। एक्सन प्रधान फिल्म साङ्लोलाई नायक विराज भट्ट आफैले निर्माण तथा निर्देशन गरेका हुन्। उनी विशेष गरी एक्सन स्टारका रूपमा चिनिन्थे र फेरि पनि उनले आफ्नो कमब्याकमा आफूलाई एक्सन जनराको फिल्मबाट धमाकेदार रूपमा प्रस्तुत गरेका छन्। हुन त 4 वर्ष अघि परशुराम चलचित्रबाट उनले कमब्याक गरेका थिए, तर उक्त फिल्मले भने जस्तो सफलता पाउन सकेन। त्यसपछि उनी केही वर्षको लागि ओझेल भए र अहिले फिल्म साङ्लोबाट फेरि कमब्याक गरेका छन्। फिल्म साङ्लो यही माघ 24 गते देशभरका सिनेमा हलहरूमा प्रदर्शनमा आउँदैछ। यस फिल्ममा अभिनेता विराज भट्ट र निकिता चाण्डकसँगै जयनन्द लामा, कामेश्वर चौरसिया, शिशिर भण्डारी लगायतका कलाकारहरूको अभिनय रहेको छ। आफ्नो अभिनय क्षमताले सारा नेपालीको मन मनमा बस्न सफल नायक विराज भट्ट र नायिका तथा पूर्व मिस नेपाल निकिता चाण्डकले अभिनय गरेको फिल्म साङ्लोलाई सफलताको शुभकामना।